सहकारी हामीसँग चाहिँ हामीले नियमन गर्ने 1075 सहकारीमा यत्रो सहकारी संस्थाहरू निष्क्रिय रहनु भनेको त्यो निष्क्रिय रहेका सहकारी संस्थामा चाहिँ केही न केही समस्या छ। कतिपय चाहिँ उहाँहरूले दर्ता गरेर नचलाइराख्नु भएको होला, त्यो फाइन्डिङ गर्न बाँकी छ। कतिपय चाहिँ चलाएर त्यस्तै समस्या आएर उहाँहरूले अगाडि बढ्न सक्नु भएको छैन। यो जुन सहकारी संस्थाहरूमा स्वनियमन भन्ने हुन्छ, सहकारी सदस्यहरूले नै नियमन गर्ने भन्ने व्यवस्था, त्यो कमजोर हुँदाखेरि सहकारी संस्थाहरू चाहिँ नि सङ्घ संस्थाहरू समस्यामा छन्। अब यसको उपाय भनेको चाहिँ अनुगमन गर्ने, अनुगमन गरेर त्यसलाई ट्र्याकमा ल्याउन निर्देशन दिने र अर्को पाटो भनेको प्रशिक्षण गर्ने, सहकारी सम्बन्धी जागरण चेतना जगाउने कार्य यही अभियानमा लाग्ने भनेर हामीले चाहिँ नि कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। सहकारीको एउटा व्यक्तिको कारणले सहकारी संस्था समस्यामा पर्ने भन्ने कुरा भएन। यसको चाहिँ दुईटा पाटोबाट हेर्नुपर्छ। सहकारी संस्थाहरूकै आफै चाहिँ नै ज्ञानको अभाव, सहकारी संस्थाहरूमा स्वनियमनको अभाव, लोकतान्त्रिक प्रणालीको अभाव एउटा पाटो भयो भने अर्को चाहिँ हामीले नियमन गर्न बेलैमा उहाँहरूको समस्याहरू पहिचान गरेर त्यसको लागि सुधार गर्न नसकेको अवस्थाले पनि यस्तो अवस्था आएको हो। यसको लागि चाहिँ हामी अभियानकै रूपमा अगाडि बढिराखेका छौँ।